पहिलो घटना। मेरो नाम सुलभ थापा हो र म दमौलीमा बसोबास गर्छु। आज म तपाईहरूलाई मसँग घटेको सत्य डरलाग्दो घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा करिब 15 वर्ष अगाडिको घटना हो र यो घटना मसँग त्यति बेला घटेको थियो जब म राति धारामा नुहाइरहेको थिएँ। मसँग भएको के थियो भन्दा आजभन्दा करिब 15 वर्ष अगाडि मेरो एउटा बानी थियो। म सधैँ राति सुत्न भन्दा अगाडि नुहाउने गर्थे। अनि एक दिन के भयो भन्दा एक दिन दिउँसोतिर म केही विशेष कामले गर्दा म बजारतिर गएको थिएँ। त्यसपछि म बजारबाट घर आइपुग्दा भने ढिला भइसकेको थियो। त्यो दिन राति बजारबाट म घर आइपुग्दा भने रातिको 10:30 बजिसकेको थियो र त्यति बेला घरमा सबै सुतिसकेका थिए। त्यसपछि मैले घर पुगेर रातिको खाना खाएर रातिको लगभग 11 बजेतिर म नुहाउन भनी म मेरो घरको आँगनको छेउमा भएको धारामा गएँ। अनि धारामा पुगेर मैले नुहाउन थाले। सबै सामान्य चलिरहेको थियो। तर त्यसपछि अचानक मैले दुईजना केटाकेटी सानो स्वरमा कुरा गरेको जस्तो आवाज सुन्न थाले। मैले त्यो दुईजना केटाकेटी सानो स्वरमा कुरा गरेको जस्तो आवाज सुन्न थालेपछि मैले त्यो आवाजलाई ध्यान दिएर सुन्न थाले। अनि त्यति बेला बल्ल मैले थाहा पाएँ कि त्यो आवाज मेरो घरको गाई भैँसीको गोठतिरबाट आइरहेको छ भनेर। यो थाहा पाएपछि मैले छिटो छिटो नुहाउन थाले। त्यसपछि नुहाई धुवाई गरेर कपडा लगाएर म मेरो घरको गाई भैँसीको गोठतिर हेर्न भनी गएँ। अनि जब म गाई भैँसीको गोठको ठिक अगाडि पुगे त्यति बेला मैले देखेँ कि दुईजना सेतो लुगा लगाएका केटाकेटी मेरो घरको गाई भैँसीको गोठको पछाडिको बाटो हुँदै मेरो घरभन्दा केही पर बाँसघारीतिर गइरहेका थिए। त्यो दुईजना केटाकेटीलाई अचानक यति राति मेरो गाई भैँसीको गोठको पछाडिको बाटो हुँदै बाँसघारीतिर गइरहेको देखेपछि भने मलाई अलि अनौठो लाग्न थाल्यो। त्यति बेला मैले यो पनि सोचिरहेको थिएँ कि कतै यो दुईजना केटाकेटीहरू चोरहरू त होइनन् भनी। त्यसपछि मैले त्यो दुईजना केटाकेटीलाई आवाज दिए, तर उनीहरूले भने मलाई केही पनि प्रतिक्रिया दिएनन्। त्यो दुईजना केटाकेटीले भने मेरो आवाज सुनेर पनि नसुने झैँ गरी बाँसघारीतर्फ गइरहेका थिए। मलाई भने त्यति बेला त्यो दुईजना केटाकेटी को हो भनेर उनीहरूको नजिक जान मन थियो, तर उनीहरू जुन बाँसघारीतिर गइरहेका थिए त्यहाँ भने एकदम अँध्यारो थियो। त्यसैले त्यति बेला म उनीहरूको पछि पछि गएन। त्यसपछि मैले के गरेँ भने त्यसपछि म सिधै मेरो घरभित्र गएँ अनि टर्च लाइट लिएर म घरबाट बाहिर निस्किए। त्यसपछि त्यो टर्च लाइट बाल्दै म त्यो बाँसघारीतिर जान थाले, जहाँ मैले त्यो दुईजना केटाकेटीलाई जाँदै गरेको देखेको थिएँ। त्यसपछि जब म त्यो बाँसघारीमा पुगे त्यहाँ भने कोही पनि थिएन। त्यो दुईजना केटाकेटीलाई त्यो बाँसघारीको वरिपरि मैले कतै पनि देखिन। त्यो बाँसघारीको वरिपरि त्यो दुईजना केटाकेटीलाई मैले कतै पनि नदेखेपछि मैले त्यो बाँसघारी भन्दा तलतिर हेरे, जहाँ दो बाटो थियो। अनि त्यति बेला मैले त्यो दो बाटोमा त्यो दुईजना सेतो लुगा लगाएको केटाकेटीलाई उभिएको देखे।
त्यो दुईजना केटाकेटी भने दो बाटोको एकदम बीच भागमा उभिएका थिए, मानौ उनीहरू अब कुन बाटो जाने भनेर अलमल परिरहेको जस्तो। त्यसपछि के भयो भन्दा, त्यसपछि जब मैले त्यो दुईजना केटाकेटीलाई त्यो दो बाटोमा उभिरहेको हेरिरहेको थिएँ, त्यति बेला भने त्यो दुईजना केटाकेटीको उचाइ भने एक्कासी झन अग्लो झन अग्लो हुँदै जान थाल्यो र हेर्दा हेर्दै एकछिनमा त्यो दुईजना केटाकेटीहरू बाँस जत्रो लामो र अग्लो भए। यो दृश्य देखेपछि भने मलाई मेरो शरीर एक्कासी फुलिएको जस्तो जिरिङ जिरिङ हुन थाल्यो। त्यसपछि म त्यहाँबाट पछाडि नहेरी सिधै आफ्नो घरतर्फ भाग्न थाले। अनि घर पुगेर त्यो रात मैले यो घटनाबारे घरमा कसैलाई पनि बताएन। त्यसपछि त्यसको भोलिपल्ट भने मलाई ज्वरो आउन थाल्यो। त्यसपछि म झारफुक गराउन भनी त्यही दिन लामाकोमा गएँ। लामाकोमा पुगेर मैले सबै घटनाबारे लामालाई बताएँ। त्यसपछि लामाले मलाई झारफुक गर्नुभयो अनि भन्नुभयो, तिमीले देखेको त्यो दुईजना केटाकेटी सामान्य केटाकेटीहरू होइनन्, ती दुवैजना प्रेतहरू हुन्। तिमीलाई पनि यो कुरा थाहा होला कि तिम्रो घरभन्दा मुनि केही वर्ष पहिला मोटरसाइकल दुर्घटनामा परेर दुईजना केटाकेटीको मृत्यु भएको थियो भनेर। तिमीले देखेको त्यो दुईजना केटाकेटीको प्रेतहरू त्यही दुर्घटनामा परेर मरेका केटाकेटीको प्रेतहरू हो। खासमा त्यो दुईजना केटाकेटीको राम्ररी दाह संस्कार नगरेका कारण उनीहरू त्यहाँ भट्किरहेका छन्। त्यसैमाथि हिज औँसीको रात पनि थियो। धन्न तिम्रो ग्रह दशा बलियो भएका कारण त्यो दुईजना केटाकेटीको प्रेतहरूले तिमीलाई केही हानि नोक्सानी पुर्याउन सकेन। साथीहरू, खासमा 5 वर्ष पहिला मेरो घर तलतिरको बाटोमा मोटरसाइकल दुर्घटना भएको थियो। त्यो दुर्घटनामा दुईजना केटाकेटीको ठाउँको ठाउँ मृत्यु भएको थियो। गाउँको मानिसहरूले त्यो ठाउँमा त्यो मृत्यु भएको केटाकेटीको प्रेतहरूलाई देख्ने गरेको कुराहरू भन्ने गर्थे, तर मैले भने कहिले पनि देखेको थिएन। तर जब मैले आफ्नै आँखाले देखे मलाई बल्ल विश्वास लाग्यो। अनि जब मैले राति त्यो दुईजना केटाकेटीको प्रेतलाई देखेको थिएँ, त्यति बेला भने मैले त्यो घर मुनिको बाटोमा मोटरसाइकल दुर्घटना भएको कुरा र दुर्घटनामा परेर दुईजना केटाकेटीको मृत्यु भएको कुरालाई बिर्सिसकेको थिएँ। त्यसैले सुरुमा मैले त्यो दुईजना केटाकेटीलाई देख्दा मलाई तिनीहरू सामान्य मान्छे जस्तै लागेको थियो र म तिनीहरूलाई खोज्दै बाँसघारीतिर पुगेको थिएँ। मेरो नाम अमृत परियार हो र म सिन्धुलीमा बसोबास गर्छु। आज म तपाईहरूलाई मसँग घटेको मुर्कट्टासँगको डरलाग्दो सत्य घटना सुनाउन गइरहेको छु। यो घटना चाहिँ 2082 साल वैशाख महिनाको 3 गते घटेको घटना हो र यो घटना मसँग त्यति बेला घटेको थियो जब म र मेरो भाइ जिउँदो कुखुरा लिएर घर फर्किँदै थियौं। मसँग भएको के थियो भन्दा आजभन्दा अगाडि 2082 साल वैशाख महिनाको 3 गतेतिर मेरो दिदी र मेरो दाई भएर काठमाडौँबाट गाउँ फर्किँदै हुनुहुन्थ्यो। खासमा त्यति बेला मेरो दिदीको नागरिकता बनाउनु पर्ने काम थियो। त्यसैले त्यति बेला मेरो दाई र दिदी भएर मोटरसाइकलमा काठमाडौँबाट गाउँ आउँदै हुनुहुन्थ्यो। त्यसपछि त्यो दिन मेरो दिदी र दाई काठमाडौँबाट गाउँ आउँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाएपछि मेरी आमाले म र भाइलाई कुखुरा लिन भनी तल बेसीतिर पठाउनुभयो।
मेरो घरबाट तल बेसीतिर जानलाई मोटरसाइकलमा लगभग 40 मिनट जति समय लाग्छ। त्यसपछि त्यो दिन बेलुकीको लगभग 5 बजेतिर म र मेरो भाइ मेरो मोटरसाइकलमा तल बेसीतिर कुखुरा किन्न भनी निस्कियौं। त्यसपछि तल बेसीमा पुगेर म र भाइ जिउँदो कुखुरा पाइने पसलमा गयौं। त्यसपछि त्यहाँबाट हामीले दुईवटा जिउँदो बोइलर कुखुरा किन्यौं। हामीले त्यहाँबाट दुईवटा जिउँदो बोइलर कुखुरा किनेपछि हामी किराना पसलमा गयौं र त्यो किराना पसलबाट दुईवटा जति चुरोट किन्यौं। मेरो घरमा भने म र भाइले चुरोट खान्छौ भनेर कसैलाई पनि थाहा थिएन। त्यसैले त्यति बेला घर फर्किँदा बीच बाटोमा बसेर चुरोट पिउने भनेर हामीले चुरोट किनेका थियौं। त्यसपछि हामी त्यहाँबाट हाम्रो घरतर्फ निस्कियौं। हामी त्यहाँबाट घरतर्फ निस्किँदा भने साँझको 6:30 बजिसकेको थियो र अँध्यारो पनि भइसकेको थियो। मेरो भाइ भने त्यति बेला मेरो मोटरसाइकल पछाडि दुईवटा जिउँदो बोइलर कुखुरा समातेर बसिरहेको थियो। सबै सामान्य चलिरहेको थियो। अब भने हामीलाई एउटा खोला तरेर उकालो बाटो हुँदै घर पुग्नु पर्ने थियो। त्यसपछि हामी खोला तरेर मोटरसाइकलमा उकालो बाटोतर्फ लाग्यौं। अब भने हामी उकालो बाटो जाँदै गर्दा एकदम झमक्क रात परिसकेको थियो र त्यसैमाथि बाटो पनि एकदम सुनसान भइसकेको थियो। म र भाइलाई भने त्यो उकालो बाटो हुँदै जान अलि अलि डर पनि लागिरहेको थियो। त्यसपछि मैले अलि माथि खुला बाटोमा पुगेर एउटा घुम्टीमा मेरो मोटरसाइकललाई रोके अनि मेरो दिदीलाई फोन गरेर भने, दिदी तपाईहरू कहाँ आइपुग्नुभयो? त्यसपछि मेरो दिदीले भन्नुभयो, म र दाई बाटोमा आउँदैछौँ, अब लगभग 20 मिनेटमा आइपुग्छौँ होला। मेरो दिदीले फोनमा यति भनेपछि मैले भने, ल ल दिदी, त्यसो भए तपाई र दाई आउँदै गर्नुहोस्, हामी तपाईहरूलाई बीच बाटोमा कुरेर बस्छौँ अनि तपाईहरू आएपछि हामी सबैसँगै घर जाउँला। मैले यति भनेपछि मेरो दिदीले हुन्छ भाइ भन्दै फोन राख्नुभयो। त्यसपछि म र भाइ त्यही घुम्टी बाटोमा बसेर दाई र दिदीलाई कुर्न थाल्यौं। त्यसपछि के भयो भन्दा हामीले जुन घुम्टी बाटोमा बसेर दाई र दिदीलाई कुरिरहेका थियौं त्यो घुम्टी बाटोको मुनि भने बाँसघारी र झाडीहरू थियो र त्यो घुम्टी बाटोको ओह्रालो बाटोको छेउछाउमा भने घरहरू थियो। त्यसपछि जब हामी त्यो घुम्टी बाटोमा बसेर दाई र दिदीलाई कुरिरहेका थियौं, हामीलाई भने खै किन हो त्यहाँ बस्दा एकदम अनौठो महसुस भइरहेको थियो। त्यसैमाथि त्यहाँ चिसो हावा पनि लागिरहेको थियो। त्यति बेला निकै रात परेर चारैतिर अन्धकार भएकाले त्यति बेला मैले मेरो मोटरसाइकल स्टार्ट गरेर मोटरसाइकलको बत्ती बालेको थिएँ र हामी त्यही बत्तीको उज्यालोको सहाराले दाई र दिदीलाई कुर्दै बसिरहेका थियौं। त्यसपछि म र भाइले पसलबाट किनेर लिएर आएको दुईवटा चुरोट मध्ये एउटा मात्र चुरोट सल्काएर पालै पालो तान्न थाल्यौं। सबै सामान्य चलिरहेको थियो। त्यति बेला हामी दाजुभाइले चुरोट पिउँदै एक अर्कासँग कुरा गरिरहेका थियौं। त्यसपछि के भयो भन्दा त्यसपछि अचानक मैले एउटा लगभग 3-4 वर्षको सानो केटो हामी बसेको घुम्टी बाटोको मुनि भएको बाँसघारीबाट निस्किएको देखे। त्यसपछि त्यो सानो केटो बिस्तारै हिँडेर ओह्रालो बाटोतर्फ लाग्न थाल्यो। तर सबैभन्दा डर लाग्दो र अचम्मको कुरा के थियो भने जब मैले सुरुमा त्यो सानो केटालाई बाटो मुनि भएको बाँसघारीबाट निस्किएको देखे, त्यति बेला मैले सुरुमा त्यो सानो केटाको शरीर र खुट्टा मात्र देखिरहेको थिएँ।
त्यो सानो केटाको खुट्टा र शरीर मात्र देख्दा भने त्यति बेला मलाई निकै अचम्म लागिरहेको थियो। त्यसपछि म आफूलाई भ्रम भएको होला जस्तो पनि लाग्न थाल्यो। त्यसैले मैले फेरि त्यो सानो केटालाई निहालेर ध्यानले हेर्न थाले। अनि त्यति बेला मैले देखेँ कि त्यो सानो केटाको त साँच्चैको शरीर र खुट्टा मात्र थियो, त्यो सानो केटाको त टाउकै थिएन। यो भन्दा पनि अचम्मको र अनौठो कुरा के थियो भने त्यो सानो केटाको खुट्टामा त्यसको आँखाहरू थियो र त्यसको आँखा रातो रातो चम्किरहेको थियो। अनि त्यसको आँखाले त्यति बेला यताउता हेरिरहेको थियो। त्यसपछि त्यो टाउको नभएको सानो केटालाई देखेपछि भने म एकदम डराइरहेको थिएँ र डरका कारण मैले बोल्न समेत सकिरहेको थिएन। त्यसपछि मैले मेरो भाइतर्फ हेरेँ अनि त्यति बेला मैले देखेँ कि मेरो भाइले पनि त्यो टाउको नभएको सानो केटालाई चुपचाप डराउँदै हेरिरहेको थियो। अब भने म र भाइ डरले गर्दा एक अर्कासँग बोल्न पनि सकिरहेका थिएनौँ। त्यसपछि हेर्दा हेर्दै त्यो टाउको नभएको सानो केटो ओह्रालो लागेर हामी भन्दा पर खोलातिर गयो। त्यो सानो केटा हामी भन्दा पर खोलातिर गएपछि बल्ल मेरो र भाइको बोली निस्कियो। अब भने हामीले अघि नै बालेको चुरोट पनि सकिएर चुरोटको ठुटो मात्र बाँकी थियो। त्यसपछि हामीले त्यो चुरोटको ठुटोलाई भुइँमा फालेर हतार हतार अर्को चुरोट सल्काउन थाल्यौं। तर त्यति बेला अचम्मको कुरा के भयो भने त्यति बेला हाम्रो लाइटर बलिरहेकै थिएन। त्यसपछि हामीले अघि भुइँमा फालेको चुरोटको ठुटो उठाएर त्यही ठुटोले अर्को चुरोट सल्काएर पिउन थाल्यौं। त्यसपछि त्यसको केही समयपछि हामीले तल ओह्रालो बाटोतिरबाट मेरो दाइ र दिदी मोटरसाइकलमा हामीतर्फ आइरहेको देख्यौं। हामीले तल ओह्रालो बाटोतिरबाट मेरो दाइ र दिदी मोटरसाइकलमा हामीतर्फ आइरहेको देखेपछि भने हामी बल्ल ढुक्क भयौं। त्यसपछि मेरो दाइ र दिदी मोटरसाइकलमा हामी भएको ठाउँमा आइपुग्नुभयो। दाइ र दिदी हामी भएको ठाउँमा आइपुगेपछि मैले दाइ र दिदीलाई प्रश्न गरे, अघि भर्खरै हजुरहरूले टाउको नभएको सानो केटालाई खोलातिर गएको देख्नुभयो कि देख्नु भएन? मैले यो प्रश्न गरेपछि मेरो दाइ र दिदीले जवाफ दिँदै भन्नुभयो, खोइ हामीले त बाटोमा कसैलाई पनि देखेनौं। मेरो दाइ र दिदीले यति भनेपछि मेरो दिदीले भन्नुभयो, ल अब रात पनि परिसक्यो, अब छिटो निस्किम यहाँबाट। मेरो दिदीले यति भनेपछि म र भाइ मोटरसाइकलमा अगाडि अगाडि जान थाल्यौं र मेरो दाइ र दिदी अर्को मोटरसाइकलमा हाम्रो पछाडि पछाडि आउन थाल्नुभयो। त्यसपछि त्यसको केही समयपछि हामी हाम्रो घरमा आइपुग्यौं। त्यसपछि के भयो भन्दा त्यसपछि जब हामी घर आइपुग्यौं त्यति बेला हामीले देख्यौं कि जुन दुईवटा जिउँदो ब्रोइलर कुखुरा म र भाइले तल बेसीतिरबाट किनेर लिएर आएका थियौं, अब भने त्यो दुईवटा जिउँदो ब्रोइलर कुखुराहरू मरिसकेका थिए। त्यो दुईवटा जिउँदो ब्रोइलर कुखुराहरू अचानक मरेको अवस्थामा देखेपछि भने हामी सबै अचम्म पर्यौं। यो मात्र नभएर त्यो दुईवटा ब्रोइलर कुखुराहरू मरेर एकदम चिसो र कालो भइसकेको थियो। त्यसपछि मैले त्यो मरेको ब्रोइलर कुखुराहरूको पखेटा फिजाएर हेरे अनि त्यति बेला मैले देखेँ कि त्यो मरेका ब्रोइलर कुखुराहरूको रगत पनि जमिसकेको थियो।
त्यसपछि हामी सबैले यो दुईवटा ब्रोइलर कुखुराहरू अचानक कसरी मरे र के कारणले मरे भनेर सोच्न थाल्यौं। अनि यही बीचमा मलाई म र भाइले देखेको त्यो टाउको नभएको सानो केटो बारे याद आयो। त्यसपछि मैले घरमा त्यो टाउको नभएको सानो केटाबारे सबैलाई बताएँ। त्यसपछि मेरी आमाले भन्नुभयो, तिमीहरू त्यहाँ किन बस्न परेको? बरु तिमीहरू त्यतै पसलतिर बसेको भए भइहाल्थ्यो नि। खासमा त्यो घुम्टी बाटोमा मुर्कट्टाहरू निस्किने गर्छ। त्यो ठाउँमा बेलुकी भएपछि तर्साउन पनि दिन्छ। तिमीहरूले आज देखेको त्यो टाउको नभएको सानो केटा पनि मुर्कट्टा नै हो। धन्न तिमीहरूलाई त्यो मुर्कट्टाले केही गरेन। त्यो घुम्टी बाटोमा हाम्रो छिमेकीहरूले पनि त्यो मुर्कट्टालाई देखिसकेका छन्। पक्कै आज त्यो मुर्कट्टाले यो दुईवटा ब्रोइलर कुखुराहरूको ज्यान लिएको हुनुपर्छ। मेरी आमाको यो कुराहरू सुनेपछि भने म र भाइ एकदम डरायौं। यो घटनापछि हामीलाई त त्यस्तो केही पनि भएन, तर मलाई लाग्छ कि त्यति बेला म र भाइ कि त चुरोटले गर्दा बाँच्यौं कि त हाम्रो ग्रह दशा बलियो भएर बाँच्यौं। यो घटनापछि भने मलाई अहिले पनि त्यो बाटो हिँड्न रातमा मात्र नभएर दिनमा पनि निकै डर लाग्छ। मेरो नाम तिलराज उपाध्याय हो र म बुटवलमा बसोबास गर्छु। आज म तपाईहरूलाई मेरो बुबाको साथीसँग घटेको डरलाग्दो घटना बताउन गइरहेको छु। यो घटना आजभन्दा करिब 15 वर्ष अगाडिको घटना हो। यो घटना त्यति बेलाको हो जब मेरो बुबा गाउँमा बस्ने गर्नुहुन्थ्यो। खासमा एक दिन मेरो बुबा र उहाँको केही साथीहरू भएर माथिल्लो गाउँमा भजन कीर्तन गर्न भनी जानुभएको थियो। त्यसपछि भजन कीर्तन गरेर त्यहाँबाट घर फर्किँदा भने रातिको लगभग 12 बजिसकेको थियो। हाम्रो गाउँमा भने एउटा पुरानो विद्यालय थियो र त्यो विद्यालयको अगाडिको बाटोको छेउमा एउटा चौतारी थियो। सबै सामान्य चलिरहेको थियो। त्यसपछि जब मेरो बुबा र उहाँको साथीहरू त्यो चौतारीको छेउको बाटोमा आइपुग्नुभयो, उहाँहरू सबैले चौतारीमा 5 जना आइमाई कपाल जिङ्ग्रिङ्ग फिजाएर गीत गाउँदै नाच्दै गरेको दृश्य देख्नुभयो। सुरुमा 5 जना आइमाई यसरी कपाल फिजारेर नाचेको देखेपछि भने मेरो बुबा र उहाँको साथीहरू एकदम डराउनुभयो। तर त्यसपछि जब मेरो बुबा र उहाँको साथीहरूले त्यो 5 जना आइमाईहरूलाई राम्ररी हेर्नुभयो, उहाँहरू एकदम हैरान हुनुभयो। किनभने ती 5 जना आइमाई मध्ये एकजना आइमाईलाई मेरो बुबा र उहाँको साथीहरूले मजाले चिन्नुहुन्थ्यो र त्यो आइमाई मेरो बुबाको एकजना साथीको माइली आमा पर्नुहुन्थ्यो। त्यसपछि मेरो बुबाको साथीले जब आफ्नी माइली आमालाई यति राति चौतारीमा कपाल फिजारेर नाचिरहेको देख्नुभयो, उहाँलाई एकदम अनौठो लाग्यो। अनि उहाँले आफ्नी माइली आमातर्फ हेर्दै प्रश्न गर्नुभयो, यति राति यो सबै के गर्नुभएको माइली आमा? त्यसपछि मेरो बुबाको साथीको माइली आमाले रिसाएको स्वरमा भन्नुभयो, धेरै नबोल, तिमीहरू सबै आफ्नो बाटो खुरुखुरु लाग। मेरो बुबाको साथीको साइली आमाले यति भनेपछि भने मेरो बुबा र उहाँको साथीहरू सबै खुरुखुरु आफ्नो बाटो लाग्नुभयो र आफ्नो घर जानुभयो। त्यसपछि भोलिपल्टबाट के भयो भन्दा मेरो बुबाको साथी बिरामी पर्न थाल्नुभयो। मेरो बुबा र उहाँको अन्य साथीहरूलाई भने केही पनि भएन, तर मेरो बुबाको एकजना साथी जसले आफ्नी माइली आमालाई यति राति के गर्नुभएको भनेर प्रश्न गर्नुभएको थियो। उहाँ निकै बिरामी पर्न थाल्नुभयो। उहाँ करिब एक महिनासम्म बिरामीले थला नै पर्नुभयो। तर पछि धेरैचोटि धामी झाँक्रीलाई देखाएपछि निको पनि हुनुभयो। अनि त्यति बेला मेरो बुबाको साथीलाई धामीले यो पनि भन्नुभएको थियो कि बोक्सीहरू प्राय राति मध्यरातमा निस्किने गर्छन् र तिमी र तिम्रो साथीहरूले देखेको ती आइमाईहरू पनि सबै बोक्सीहरू हुन् र तिम्रो माइली आमा पनि बोक्सी हुन्। तिमी उहाँबाट अलि बचेर बस्नुपर्छ। साथीहरू, यो घटनापछि मेरो बुबाको साथीले गाउँ छोडेर सहरतिर सर्नुभयो। तर मेरो बुबाको साथीले अझै पनि भन्ने गर्नुहुन्छ कि उहाँको माइली आमा अझै पनि जीवित हुनुहुन्छ र उहाँको गाउँमा बस्ने घर परिवारका अनुसार उहाँको माइली आमा प्राय राति मात्र घरबाट बाहिर निस्किने गर्नुहुन्छ र दिनभरि घरभित्रै तन्त्र मन्त्र पूजाहरू गर्दै बस्नुहुन्छ। मेरो नाम जीवन अर्याल हो र म डुम्री भन्ज्याङ भन्ने गाउँमा बसोबास गर्छु। आज म तपाईहरूलाई मसँग घटेको सत्य डर लाग्दो घटना बताउन गइरहेको छु। यो घटना मसँग त्यति बेला घट्यो जब म 7 वर्षको थिएँ। मसँग भएको के थियो भन्दा, जब म 7 वर्षको थिएँ, म त्यति बेला निकै चकचके बदमास गर्ने खालको थिएँ। मलाई त्यति बेला खोला नालाहरूमा गएर माछा मार्न निकै रमाइलो लाग्थ्यो। अनि मसँग एक दिन के भयो भन्दा, एक दिन म स्कुल छुट्टी भएपछि घर आएर कपडा फेरेर सिधै अँधेरी खोला भन्ने खोलामा माछा मार्न भनी गएको थिएँ। त्यो अँधेरी खोला चाहिँ मेरो घरबाट लगभग 4-5 मिनटकै दूरीमा थियो। म त्यो अँधेरी खोलामा माछा मार्न जाँदा दिउँसोको लगभग 4 बजिरहेको थियो। म त्यहाँ पुगेर माछा मारिरहेको थिएँ। सबै सामान्य चलिरहेको थियो। त्यसपछि त्यसको करिब 10-15 मिनटपछि मैले मेरो बुबाको आवाज सुने। आज त म तँलाई कहाँ छोड्छु र, खुब सधैँ खोलामा माछा मार्न जान्छस्, आज तँलाई जानेछु मैले। मेरो बुबाको यो आवाज सुनेपछि म अलि आत्तिन थाले। त्यसपछि मलाई लाग्यो कि पक्कै मेरो बुबा मलाई लिन खोलामा आउँदै हुनुहुन्छ होला भनी। त्यसपछि म भने बुबाले मलाई पिट्नुहुन्छ भन्ने डरले त्यतै खोलाको ठुलो ढुङ्गा पछाडि गएर लुक्न थाले। त्यसपछि अचानक मैले बुबालाई हातमा लट्ठी लिँदै खोलातर्फ आउँदै गरेको देखेँ। बुबाको हातमा लट्ठी देखेपछि भने मलाई एकदम डर लागिरहेको थियो। म भने बुबाको डरले गर्दा एकदम चुपचापसँग केही नबोली ढुङ्गा पछाडि लुकेर बुबालाई हेरिरहेको थिएँ। त्यसपछि के भयो भन्दा, जब मेरो बुबा हातमा लट्ठी लिँदै मलाई लिन खोलामा आउँदै हुनुहुन्थ्यो, उहाँ खोलातर्फ आउँदा आउँदै बाटोमै हराउनुभयो, यानि उहाँ बिलाउनुभयो। उहाँ करिब म भन्दा 50-60 मिटरको दूरीमा बिलाउनु भएको थियो। मेरो बुबा यसरी अचानक बिलाएको देखेपछि भने मलाई मेरो मुटु बाहिर आउला जस्तो भयो। यो सबै देखेपछि मलाई बल्ल थाहा भयो कि जसलाई मैले अघि नैबाट मेरो बुबा भनिरहेको थिएँ, त्यो भने मेरो बुबा थिएन, त्यो कुनै भूत प्रेत थियो। त्यो मान्छे मेरो बुबा नभएर भूत प्रेत हो भन्ने थाहा पाएपछि म खोलाबाट दौडिँदै घरतर्फ गएँ। त्यति बेला मैले चप्पल पनि खोलामै छोडेको थिएँ। घर पुगेपछि मैले यो सबै घटनाबारे मेरो बुबा आमालाई बताएँ। सुरुमा त मेरो बुबा आमाले मेरो कुरामा विश्वास गर्नु भएन, तर जब भोलिपल्ट मलाई ज्वरो आयो, उहाँहरूले बल्ल मेरो कुरामा विश्वास गर्नुभयो। त्यसपछि मलाई मेरी आमाले झारफुक गर्न गाउँकै लामाकोमा लैजानुभयो। लामाकोमा पुगेर मैले लामालाई सबै घटनाबारे बताएँ। त्यसपछि उहाँले मलाई झारफुक गर्नुभयो अनि झारफुक गरेपछि लामाले मलाई भन्नुभयो, कान्छा, तिमी यसरी एक्लै खोलामा जाने काम नगर। तिमीलाई हिज तिम्रो बुबाको रूपमा त्यहाँको मसानले तर्साउन दिएको थियो। धन्न तिमीलाई त्यो मसानले खाएन। अबबाट खोलामा एक्लै जाने काम नगर। साथीहरू, लामाले मलाई झारफुक गरेपछि भने मेरो ज्वरो त्यही दिन निको भयो। यो घटनापछि म त्यो खोलामा माछा मार्न कहिल्यै गएको छैन र जब पनि म त्यो खोलाको बाटोबाट हिँड्छु मलाई त्यो मेरो बुबाको रूप लिएर आएको भूत प्रेतको झझल्को आउँछ र मैले यो घटना अहिलेसम्म पनि बिर्सिन सकेको छैन। मेरो नाम अध्ययन थापा हो र म हातेमाले चोक भन्ने गाउँमा बसोबास गर्छु। आज म तपाईहरूलाई मेरो बुबासँग घटेको डरलाग्दो सत्य घटना बताउन गइरहेको छु। यो घटना मेरो बुबासँग करिब 20-21 वर्ष अगाडि घटेको घटना हो, जब उहाँ राति खेतमा पानी लगाउन जानुभएको थियो। अब म यो घटना मेरो बुबाको बोलीबाट सुनाउन गइरहेको छु। ल सुरु गरौँ। नमस्कार, मेरो नाम विमल बहादुर थापा हो। मसँग भएको के थियो भन्दा आजभन्दा करिब 20-21 वर्ष अगाडि एक दिन राति म घरमा खाना खाएर खेतमा पानी लगाउन भनी गएको थिएँ। त्यति बेला म रातिको 8:30 बजेतिर पानी लगाउन भनी खेतमा एक्लै गएको थिएँ। खेतमा पुगेपछि मैले कुलोबाट पानी तेर्साएर आफ्नो खेतमा पानी लगाउन थाले। अब भने खेतमा पानी लगाउँदा लगाउँदा रातिको लगभग 10:30 बजिसकेको थियो। त्यति बेलासम्म सबै सामान्य चलिरहेको थियो। तर त्यसपछि जब 11 बज्न थाल्यो, कुलोको पानी भने अचानक सुक्दै जान थाल्यो। कुलोको पानी एक्कासी सुक्दै गएपछि भने मलाई लाग्यो कि पक्कै मासतिर कसैले कुलो थुनेर आफ्नो खेतमा पानी तेर्सायो होला भनी। यो सोचेपछि भने मलाई एकदम रिस उठ्न थाल्यो, किनभने त्यो दिन राति खेतमा कुलोबाट पानी लगाउने पालो मेरो थियो। त्यसैले कसले मेरो पालो मिच्यो होला भनी म रिसाइरहेको थिएँ। त्यसपछि म मासतिर कसले कुलोको पानी तेर्साएको होला भनेर हेर्न भनी जान थाले। त्यसपछि जब म मासतिर कुलोतिर हेर्न गएँ, मैले करिब 100 मिटर पर एउटी केटी कुलोमा सुतिरहेको देखेँ। त्यो केटी कुलोमा सुतिरहँदा त्यो केटीको लम्बाइ निकै लामो देखिरहेको थियो। त्यो केटीले कुलोको पानी यसरी थुनेर राखेकी थिए कि मानौ त्यो केटीको शरीर कुनै कुलोको बाँध हो जस्तो। त्यति बेला जुन लागेका कारण मैले त्यो केटीलाई प्रष्टै देखिरहेको थिएँ। त्यो केटीको शरीर भने एकदम कालो र चिल्लो थियो। त्यो केटी कुलोमा सुतिरहँदा त्यो केटीको खुट्टा लामो भएका कारण त्यो केटीको खुट्टा कुलोभन्दा बाहिरपट्टि तल झुन्डिरहेको थियो। त्यो केटी हेर्दा यति डरलाग्दी थिए कि त्यो मैले कल्पना नै गर्न सक्दैन। त्यो मेरो जीवनको एकदम भयावह र डरलाग्दो पल थियो। त्यसपछि भने डरले गर्दा म त्यहाँबाट अघि गएन र त्यहीँबाट चुपचाप पछाडि सरे अनि सिधै आफ्नो घरतर्फ लागे। त्यति बेला डरले गर्दा मैले पछाडि फर्केर समेत हेर्न सकिरहेको थिएन। मलाई मनमा नै यो लागिरहेको थियो कि कतै त्यो कुलोमा सुतेकी डर लाग्दी केटी मेरो पछाडि त आइरहेकी छैन भनी। यो कुरा मनमा खेलाउँदा खेलाउँदै म आधा घण्टापछि आफ्नो घरको आँगनमा आइपुगे। जब म घरको आँगनमा आइपुगे, मैले देखेँ कि मेरो हजुरबुबा भने दैलोमा ढोकाको छेउमा बसेर चुरोट पिउँदै रेडियो सुनिरहनु भएको थियो। अनि त्यसपछि जब उहाँले अचानक मलाई घरको आँगनमा देख्नुभयो, उहाँले मेरो पछाडितर्फ हेर्दै गाली गर्दै अगाडि बढ्न थाल्नुभयो। को होस् त मेरो नातिको पछि लाग्ने, छिटो गइहाल। मेरो हजुरबुबाले यसरी मेरो पछाडि हेर्दै अचानक गाली गर्दै अगाडि बढ्न थालेपछि मैले त्यही बेला पछाडि फर्किएर हेरेँ, तर मैले त्यति बेला मेरो पछाडि केही देखेन। मेरो हजुरबुवा भने मेरो पछाडि आँगनको डिलसम्म पुगेर केही चिजलाई गाली गरिरहनु भएको थियो। त्यसपछि मैले हजुरबुबालाई भने, कसलाई गाली गर्नुभएको हजुरबुबा? अनि मेरो हजुरबुबा मथिम आउनुभयो अनि मलाई भन्नुभयो, नाति पहिला त घरभित्र हिँड अनि बल्ल भनौला। हजुरबुबाले यति भनेपछि म र हजुरबुबा घरभित्र गयौँ। त्यति बेला भने मेरो बुबा आमा सुतिसक्नु भएको थियो। त्यसपछि घरभित्र आएपछि मैले मेरो हजुरबुबालाई प्रश्न गरेँ, अब भन्नु हजुरबुबा, अघि हजुरले आँगनको डिलमा उभिएर कसलाई गाली गर्नुभएको थियो? त्यसपछि हजुरबुबाले मलाई उल्टै प्रश्न गर्नुभयो, पहिला यो भन् त नाति, तैँले केही चिज देखेको थिइस् र अनि तैँले यति चाँडो पानी खेतमा कसरी लगाएर भ्याइस्? अनि मैले भने, होइन हजुरबुबा, मैले खेतमा पानी लगाएर भ्याएको छैन। जब मैले कुलोबाट खेतमा पानी लगाउँदै थिएँ त्यति बेला कुलोको पानी अचानक सुक्दै जान थाल्यो। त्यसपछि म कुलो मासतिर कसले कुलोको पानी थुन्यो होला भनी हेर्न गएँ। तर जब म कुलो मासतिर गएँ, मैले मभन्दा करिब 100 मिटर पर कुलोमा एउटी डर लाग्दी केटी सुतिरहेको देखेँ। त्यो केटीको लम्बाइ पनि एकदम लामो थियो। त्यसैले म डरका कारण त्यहाँबाट निस्किएर छिटो छिटो घर फर्केको हो। त्यसपछि मेरो हजुरबुबाले भन्नुभयो, हो, तैँले जुन केटी कुलोमा देखेको थिइस्, मैले अघि तेरो पछाडि आँगनको डिल बाहिर त्यही केटी उभिरहेको देखेको थिएँ। त्यो केटी एकदम लामो र अग्लो थिए र त्यो केटी सामान्य मान्छे भने होइन, त्यो किचकन्या हो। त्यो किचकन्या तेरो पछाडि लागेर घरसम्म आएकी थिए, तर त्यो किचकन्या मैले गर्दा आँगनको डिलबाट भित्र छिर्न सकेन। यदि त्यो किचकन्या तेरो पछाडि लागेर घरभित्र छिरेको भए त्यो किचकन्याले तँलाई मात्र नभएर सबै घर परिवारलाई नै सिद्धाउने थिए। साथीहरू, मेरो हजुरबुबाले मलाई यति भनेपछि उहाँले चुलाबाट खरानी लिएर आएर मलाई झारफुक गर्दै टीका लगाइदिनु भयो। त्यसपछि त्यो रात भने म मेरो हजुरबुबासँगै सुते। त्यसपछि जब भोलिपल्ट बिहान भयो, मैले यो घटनाबारे मेरो बुबा आमालाई पनि बताएँ। मेरो यो घटना सुनेर मेरो बुबा आमा पनि निकै डराउनु भएको थियो। यो घटनापछि म राति एक्लै पानी लगाउन कहिल्यै खेतमा गएको छैन। यो घटनापछि खेतमा पानी लगाउन म मेरो हजुरबालाई नत्र मेरो बुबालाई लिएर जाने गरेको छु। र यो घटना जब पनि म सम्झन्छु, मलाई त्यो किचकन्या कुलोमा सुतेको भयावह दृश्य याद आउने गर्छ। मेरो नाम अपार गुरुङ हो र म बसन्तपुरमा बसोबास गर्छु। आज म तपाईहरूलाई म र मेरो केही साथीहरूसँग घटेको सत्य डरलाग्दो घटना बताउन गइरहेको छु। यो घटना आजभन्दा करिब 11-12 वर्ष अगाडिको घटना हो। यो घटना हामीसँग त्यति बेला घट्यो जब हामी जङ्गलबाट घाँस दाउरा लिएर घर फर्किँदै थियौँ। हामीसँग भएको के थियो भन्दा एक दिन दिउँसो 5 बजेतिर म र मेरो घर नजिकका साथीहरू भएर हामी जङ्गलतिर घाँस दाउरा गर्न भनी गएका थियौँ। हामी जुन जङ्गलमा घाँस दाउरा गर्न गएका थियौँ त्यो जङ्गल भने हाम्रो गाउँबाट 1 घन्टाको दूरीमा थियो। त्यसपछि जब म र मेरो सबै साथीहरू घाँस दाउरा लिएर घर फर्किँदै थियौँ। त्यति बेला रातिको लगभग 8 8:30 बजिसकेको थियो। त्यति बेला म र मेरो सबै साथीहरू गफ गर्दै घाँस दाउराहरू लिएर घर फर्किँदै थियौँ। सबै सामान्य चलिरहेको थियो। तर त्यसपछि जब हामी आधा बाटो जति आइपुग्यौँ, हामीले मासतिर डाँडामा बच्चा रोहिरहेको आवाज सुन्न थाल्यौँ। त्यो बच्चा रोहिरहेको सुन्दा यस्तो लागिरहेको थियो कि मानौ त्यो बच्चा एकदम पीडामा रोएको जस्तो। त्यो बच्चाको रोहिरहेको आवाज सुनेपछि म र मेरो साथीहरू हामी सबैलाई लाग्यो कि पक्कै कसैले आफ्नो बच्चा छोडेर गएको होला भनी। किनभने त्यति बेला बच्चा जन्माएपछि पाल्न नसकेर बच्चालाई खोलामा फालिदिने अथवा एकान्त ठाउँमा छोडिदिने घटना एकदम बढिरहेको थियो। त्यसैले त्यति बेला पनि हामीलाई लाग्यो कि बच्चा कसैले छोडेर गएको होला भनी। त्यसपछि म र मेरो साथी हामी सबैले त्यो बच्चा रोहिरहेको डाँडामा जाने निर्णय गर्यौं। त्यसपछि हामीले घाँस दाउरा त्यहीँ राखेर त्यो बच्चा रोहिरहेको डाँडातर्फ जान थाल्यौं। तर जब हामी त्यो बच्चा रोहिरहेको डाँडामा आइपुग्यौं, हामीले त्यहाँ कतै पनि बच्चा देखेनौं र हामी त्यो डाँडामा आइपुग्दा त्यो बच्चा रोहिरहेको आवाज आउन पनि बन्द भइसकेको थियो। त्यो बच्चालाई कतै नदेखेपछि हामीले त्यो डाँडाको चारैतिर खोज्यौं, तर हामीले त्यो बच्चालाई कतै भेटेनौं। त्यसपछि के अचम्म भयो भने जब हामीले त्यो बच्चालाई डाँडाको वरिपरि खोजिरहेका थियौं, त्यही बेला हामी भएको डाँडाको पल्लो डाँडाबाट बच्चा रोहिरहेको आवाज आउन थाल्यो। त्यो पल्लो डाँडाबाट आइरहेको बच्चा रोहिरहेको आवाज हामी सबैले प्रष्टै सुनिरहेका थियौं। त्यसपछि त्यही बेला हाम्रो एकजना नेवार साथीले भन्यो, अहिले त्यो बच्चाको जुन डाँडाबाट रोहिरहेको आवाज आइरहेको छ त्यो डाँडा त चिहान डाँडा हो, पक्कै आज हामीलाई तर्साउन दिएको हो। अब हामी सबै यहाँबाट निस्किहालौँ, यहाँ बस्न ठिक छैन। नेवार साथीले यति भनेपछि हामीलाई उसको कुरा एकदम सही लाग्यो। त्यसपछि हामी सबै त्यहाँबाट घाँस दाउरा राखेको ठाउँमा गयौँ र त्यहाँबाट घाँस दाउरा लिएर घरतर्फ गयौँ। साथीहरू, यो घटनापछि हामी कसैलाई त्यस्तो ज्वरो आउने, बिरामी पर्ने त्यस्तो केही पनि भएन। यो घटनापछि मैले यो घटनाबारे मेरो बुबालाई पनि सुनाएको थिएँ। अनि त्यति बेला मेरो बुबाले भन्नुभएको थियो कि यदि कुनै बच्चाको मृत्यु अकालमै हुन्छ भने त्यो बच्चाको आत्मा भड्किने गर्छ र भड्किने क्रममा आफ्नो अगाडि पर्ने मानिसहरूलाई तर्साउन दिने गर्छ। मेरो नाम धनराज थापा हो र म बुटवलमा बसोबास गर्छु। आज म तपाईहरूलाई मसँग घटेको सत्य डर लाग्दो घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा करिब 25-26 वर्ष अगाडिको घटना हो र यो घटना मसँग त्यति बेला घटेको थियो जब म राति घर फर्किँदै थिएँ। मसँग भएको के थियो भन्दा करिब 25-26 वर्ष अगाडि एक दिन हाम्रो गाउँको एकजना भाइको मोटरसाइकल दुर्घटनामा परेर ज्यान गएको थियो। त्यसपछि त्यही दिन त्यो भाइको शवदाह संस्कार गर्न जाँदा म पनि मलामी गएको थिएँ। सबै सामान्य चलिरहेको थियो। त्यसपछि के भयो भन्दा त्यसपछि त्यही दिन मलामीबाट म घर फर्किएपछि म साँझ पख केही कामले गर्दा म मेरो एकजना काकाको घरमा गएको थिएँ। त्यसपछि काकाको घरबाट म आफ्नो घरतर्फ निस्किँदा भने रातिको लगभग 9 बजिसकेको थियो। म भने त्यति बेला बाटै बाटो हुँदै पैदल हिँडेर घर गइरहेको थिएँ। त्यसपछि जब म केही अगाडि आइपुगे, मैले अचानक एउटा आवाज सुने।
अंकल, अंकल मलाई बचाउनुस्। मलाई भने कसैले अंकल अंकल मलाई बचाउनुस् भन्दै बोलाइरहेको थियो। यो आवाज सुनेपछि भने मैले मेरो वरिपरि हेरे, तर मैले मेरो वरिपरि पर परसम्म कसैलाई पनि देखेन। त्यसपछि भने त्यो आवाज आउन पनि अचानक बन्द भयो। मैले भने मेरो वरिपरि कसैलाई नदेखेपछि मलाई भ्रम भएको होला जस्तो पनि लाग्यो। त्यसपछि म फेरि आफ्नो घरतर्फ जान थाले, तर त्यही बेला फेरि त्यही आवाज आयो, अंकल, अंकल मलाई बचाउनुस्। मैले फेरि यो आवाज सुनेपछि मैले मेरो वरिपरि हेरे, तर मैले फेरि पनि मेरो वरिपरि कसैलाई देखेन। तर यो पालि भने त्यो आवाज लगातार आइरहेको थियो। अब भने म पक्का भइसकेको थिएँ कि यो कुनै भ्रम होइन भनेर। त्यसपछि मैले त्यो आवाज कहाँबाट आइरहेको छ भनेर ध्यानले सुन्ने कोसिस गरे। मैले त्यो आवाजलाई ध्यानले सुनेपछि मैले थाहा पाएँ कि त्यो आवाज म उभिएको बाटो पारीबाट आइरहेको छ भनेर। तर सबैभन्दा डर लाग्दो चिज के थियो भने जुन ठाउँबाट त्यो आवाज आइरहेको थियो त्यो ठाउँमा भने कोही पनि थिएन। यो सबै भइसकेपछि मैले त्यो लगातार आइरहेको आवाज जसमा अंकल अंकल मलाई बचाउनुस् भनिरहेको थियो, मैले त्यो आवाजलाई फेरि ध्यानले सुन्ने कोसिस गरे। अनि जब मैले त्यो आवाजलाई फेरि ध्यानले सुने, त्यसपछि मलाई बल्ल थाहा भयो कि त्यो आवाज कसको हो भनेर। त्यो आवाज त्यही भाइको आवाज थियो जसको मोटरसाइकल दुर्घटनामा परेर मृत्यु भएको थियो र जसको म आज मलामी गएको थिएँ। यो कुरा थाहा पाएपछि भने मलाई एकदम डर लाग्न थाल्यो। त्यसपछि म त्यहाँबाट पछाडि नहेरी छिटो छिटो घरतर्फ जान थाले। घर पुगेपछि मैले यो घटनाबारे मेरी आमालाई बताएँ। त्यसपछि मेरी आमाले मलाई भन्नुभयो, धन्न त त्यो आवाज आइरहेको ठाउँतर्फ गएनस्। यदि त त्यो आवाज आइरहेको ठाउँतर्फ गएको भए तँलाई पनि त्यो मृत्यु भएको भाइको प्रेतले आफूसँगै लाने थियो। साथीहरू, यो घटनापछि मलाई ज्वरो आउने केही पनि भएन। यो घटनापछि त्यसको भोलिपल्ट मैले मसँग भएको घटनाबारे मेरो गाउँको केही साथीहरूलाई सुनाए। त्यसपछि मेरो कुरा सुनेपछि मेरो एकजना साथीले मलाई भन्यो, तँलाई थाहा छैन र हिजो मृत्यु भएको भाइको मोटरसाइकल दुर्घटना कहाँ भएको थियो भनेर। मेरो साथीको यो कुरा सुनेपछि मैले भने, नाइ, मलाई त थाहा छैन नि। त्यसपछि मेरो साथीले भन्यो, हिजो तैले जुन ठाउँमा अंकल अंकल मलाई बचाउनुस् भनेर आवाज सुनेको थिइस्, त्यही ठाउँमा त्यो भाइको मोटरसाइकल दुर्घटना भएको थियो र त्यो भाइको ज्यान त्यही गएको थियो। मेरो नाम शेष बहादुर कार्की हो र म गोहपुक गाउँमा बसोबास गर्छु। आज म तपाईहरूलाई मेरो हजुरबुबासँग घटेको सत्य डर लाग्दो घटना सुनाउन गइरहेको छु। यो घटना मेरो हजुरबुबासँग करिब 35-36 वर्ष अगाडि घटेको घटना हो र यो घटना मेरो हजुरबुबासँग त्यति बेला घटेको थियो जब उहाँ राति खेतमा पानी लगाउन भनी जानुभएको थियो। अब म यो घटना मेरो हजुरबुबाको बोलीबाट रूपान्तरण गर्न गइरहेको छु। ल सुरु गरौँ। मेरो नाम तिल बहादुर कार्की हो र म गोहपुक गाउँमा बसोबास गर्छु।
मसँग भएको के थियो भन्दा करिब 35-36 वर्ष अगाडि एक दिन राति खानासाना खाएर म खेतमा पानी लगाउन भनी गएको थिएँ। त्यो दिन राति म खेतमा पानी लगाउन जाँदा भने रातिको लगभग 9 बजिरहेको थियो। त्यसपछि खेतमा पुगेर मैले कुलोको पानी खेतमा लगाउन थाले। अब भने खेतमा पानी लगाउँदा लगाउँदा रातिको लगभग 10 बजिसकेको थियो। सबै सामान्य चलिरहेको थियो। तर त्यसपछि के भयो भन्दा त्यसको एकछिनपछि अचानक कुलोको पानी सुक्दै जान थाल्यो, मानौ कसैले कुलोको पानी छेकेर आफ्नो खेतमा लगाएको जस्तो। कुलोको पानी सुक्दै जान थालेपछि भने मलाई निकै रिस उठ्न थाल्यो, किनभने आज खेतमा पानी लगाउने पालो मेरो थियो। त्यसैले कसले आज मेरो पालो मिचेर कुलोको पानी आफ्नो खेतमा लगाएछ भनेर मलाई रिस उठिरहेको थियो। त्यसपछि म मास्तिर कुलोतिर कसले आज मेरो पालो मिचेछ भनेर हेर्न भनी जान थाले। त्यति बेला भने मसँग ठुलो ब्याट्री खाले टर्च लाइट थियो र म त्यो टर्च लाइट बाल्दै मास्तिर कुलोतिर गइरहेको थिएँ। त्यसपछि कुलोको बाटो हुँदै केही अगाडि पुगेपछि मैले एउटा मान्छेले निहुरी परेर ढुङ्गा र माटोले कुलो थुन्दै गरेको दृश्य देखे। यो दृश्य देखेपछि मैले टर्च लाइट त्यो मान्छेतर्फ तेर्साएँ अनि त्यो मान्छेलाई ठुलो आवाजमा भने, दाई, तपाई किन आज मेरो पालो मिच्न आउनु भएको? आज त खेतमा पानी लगाउने पालो मेरो हो नि। मैले त्यो मान्छेलाई यति भनेपछि त्यो मान्छे अचानक जुरुक्क उठ्यो अनि मतिर फर्कियो। जब त्यो मान्छे जुरुक्क उठेर मतिर फर्कियो त्यति बेला मैले टर्च लाइट त्यो मान्छेको अनुहारमा तेर्साएँ अनि त्यति बेला मैले देखेँ कि त्यो मान्छेको त टाउको नै थिएन। त्यो मान्छेको टाउको नदेखेपछि मलाई थाहा भइसकेको थियो कि त्यो मान्छे सामान्य मान्छे नभएर त्यो मान्छे पक्का मुर्कट्टा हो भनी। त्यो टाउको नभएको मान्छे मुर्कट्टा हो भन्ने कुरा थाहा पाएपछि भने मेरो जिउ नै फुलेर आयो। अब भने मलाई निकै डर लागिरहेको थियो। त्यसपछि के भयो भन्दा त्यसपछि अचानक त्यो टाउको नभएको मान्छे यानि त्यो मुर्कट्टा मतिर अगाडि बढ्न थाल्यो। त्यो मुर्कट्टा मतिर अगाडि बढ्न थालेपछि मलाई लाग्यो कि आज पक्कै यो मुर्कट्टाले मलाई मार्ने भयो भनी। त्यसपछि म आफ्नो ज्यान बचाउन त्यहाँबाट छिटो छिटो घरतर्फ भाग्न थाले। त्यसपछि त्यो मुर्कट्टा पनि मेरो पछि पछि दौडिएर आउन थाल्यो। मैले भने घरतर्फ भाग्दै गर्दा बेला बेला पछाडि फर्किएर त्यो मुर्कट्टालाई हेर्दै थिए। त्यसपछि त्यसको एकछिनमा मैले देखेँ कि त्यो मुर्कट्टा भने मेरो एकदम नजिक आइसकेको थियो। त्यो मुर्कट्टा मेरो एकदम नजिक आइसकेको देखेपछि म झन बेसरी दौडिन थाले अनि केही अगाडि पुगेपछि मैले एउटा ठुलो ढुङ्गा उठाएँ अनि त्यही ढुङ्गाले त्यो मुर्कट्टालाई बेसरी हिर्काएँ। मैले त्यो मुर्कट्टालाई ढुङ्गाले हिर्काएपछि भने त्यो मुर्कट्टा ठाउँको ठाउँ पल्टियो। तर अचम्मको कुरा के भयो भने त्यो मुर्कट्टा ढुङ्गाले हानेर पल्टिए पनि त्यो मुर्कट्टालाई केही असर परेन। त्यसपछि त्यो मुर्कट्टा फेरि उठ्यो अनि मलाई फेरि पछ्याउन थाल्यो। त्यो मुर्कट्टाले मलाई फेरि पछ्याउन थालेपछि म फेरि घरतर्फ भाग्न थाले। त्यसपछि त्यसको एकछिनमा म मेरो घर पछाडि भएको मौला मन्दिरमा आइपुगे। म त्यहाँ आइपुगेपछि मेरो पछाडिबाट त्यो मुर्कट्टाले भन्यो, आज त तँ बाँचिस, अर्को पालि म तँलाई जसरी पनि खान्छु। त्यो मुर्कट्टाको यो कुरा सुनेपछि म फनक्क पछाडि फर्किए अनि त्यति बेला मैले देखेँ कि त्यो मुर्कट्टा भने अब कतै देखिरहेको थिएन, यानि त्यो मुर्कट्टा बिलाइसकेको थियो। त्यो मुर्कट्टालाई कतै नदेखेपछि भने म अलि ढुक्क भएँ अनि लामो सास फेरे। त्यसपछि म आरामले घर गएँ। घर गएपछि मैले मसँग भर्खर घटेको घटनाबारे मेरो बुबालाई सुनाएँ। त्यसपछि मेरो बुबाले मलाई भन्नुभयो, हेर बाबु, अब त राति राति खेतमा पानी लगाउन जानु हुँदैन। यो मात्र नभएर त राति राति हिँड्नु पनि हुँदैन, किनभने त्यो मुर्कट्टाले अब तँलाई भेट्यो भने अवश्य खान्छु भनेको छ। त्यसैले अब त घरै बस। अबबाट राति खेतमा पानी लगाउन म र अङ्कल जान्छौँ। साथीहरू, यो घटनापछि भने मलाई भोलिपल्ट सामान्य ज्वरो आयो, तर पछि सामान्य झारफुक गरेपछि निको पनि भयो। यो घटनापछि भने म राति राति खेतमा पानी लगाउन कहिल्यै गएको छैन। मेरो नाम ढोल प्रसाद चापागाई हो र म मुर्गियामा बसोबास गर्छु। आज म तपाईहरूलाई मसँग घटेको डर लाग्दो घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा करिब 12 वर्ष अगाडिको घटना हो। यो घटना मसँग त्यति बेला घटेको थियो जब म राति मेरो पसलबाट घर फर्किँदै थिएँ। मसँग भएको के थियो भन्दा आजभन्दा करिब 12 वर्ष अगाडि मेरो एउटा कपडाको पसल थियो। अनि एक दिन के भयो भन्दा एक दिन रातिको लगभग 10 बजेतिर म मेरो कपडाको पसल बन्द गरेर आफ्नो घरतर्फ जाँदै थिएँ। मेरो पसलबाट मेरो घर भने लगभग 3 किलोमिटरको दूरीमा थियो र त्यति बेला म मेरो मोटरसाइकलमा घर फर्किँदै थिएँ। त्यसपछि के भयो भन्दा त्यसपछि जब म करिब 1 किलोमिटर अगाडि पुगे, मैले त्यहाँ बाटोको छेउमा एउटा सानी केटी उभिएर रोइरहेको देखेँ। त्यो सानी केटी हेर्दा लगभग 6-7 वर्षकी देखिन्थे। त्यो सानी केटीलाई यति राति बाटोको छेउमा उभिएर रोइरहेको देखेपछि भने मलाई त्यो सानी केटीको निकै माया लागेर आयो। त्यसपछि मैले त्यो सानी केटीको छेउमा गएर मोटरसाइकल रोके अनि त्यो सानी केटीलाई प्रश्न गरे, के भयो नानु तिमीलाई? तिमी किन रोएको? अनि यस्तो सुनसान ठाउँमा के गर्दै बसेको? घर जान पर्दैन? मेरो यो प्रश्नपछि त्यो सानी केटीले भनी, अङ्कल, अघि नै म दोकानमा पैसा छोड्न गएको थिएँ अनि दोकानबाट घर फर्किँदै गर्दा रात पर्यो। मलाई भने राति एक्लै हिँड्न निकै डर लाग्छ। मैले अघि नैबाट थुप्रैसँग मद्दत मागे, तर मलाई कसैले पनि मद्दत गरेनन्। त्यसैले म यहाँ रुँदै बसेको। त्यो सानी केटीको यो कुरा सुनेपछि मैले भने, ए, त्यही भएर रोएको तिमी? ल भन त तिम्रो घर कता हो, म तिमीलाई घर छोडिदिन्छु। मेरो यो कुरा सुनेपछि त्यो सानी केटीले भनी, अङ्कल, मेरो घर यही बाटो हुँदै जान्छ, मेरो घर यही बाटोको छेउमा पर्छ। त्यो सानी केटीले यति भनेपछि मैले भने, ल बस मोटरसाइकलमा, अब तिमी नरौ, म तिमीलाई सुरक्षित साथ घर छोडिदिन्छु। मैले यति भनेपछि त्यो सानी केटी मेरो मोटरसाइकल पछाडि बसी। त्यसपछि मैले मोटरसाइकल अगाडि बढाउन थाले। सबै सामान्य चलिरहेको थियो। त्यसपछि मैले मेरो मोटरसाइकल पछाडि बसेको त्यो सानी केटीलाई भने, नानी, तिम्रो नाम चाहिँ के हो अनि तिमी कति कक्षामा पढ्छौ? मैले त्यो सानी केटीलाई यति भनेपछि त्यो सानी केटीले मलाई केही पनि प्रतिक्रिया दिएन। त्यसपछि मैले फेरि पटक पटक त्यो सानी केटीसँग कुराकानी गर्ने प्रयास गरे, तर त्यो सानी केटीले भने मेरो कुराहरू सुनेर पनि नसुनेको झैँ गरेर मोटरसाइकल पछाडि बसिरहेकी थिए। अब भने हामी लगभग आधा किलोमिटरको जति बाटो कटेर अगाडि आइसकेका थियौँ। त्यसपछि त्यसको एकछिनमा हामी एउटा दोबाटोमा आइपुग्यौँ। त्यो दोबाटोमा आइपुग्ने बित्तिकै मेरो मोटरसाइकल पछाडि बसेकी त्यो सानी केटीले आत्तिँदै भनी, "अङ्कल, मलाई यहीँ रोकिदिनु, मेरो घर आइपुग्यो।" त्यो सानी केटीले यति भनेपछि मैले त्यो दोबाटोमा मोटरसाइकल रोके। मैले मोटरसाइकल रोकेपछि त्यो सानी केटी मेरो मोटरसाइकलबाट तल झरी। त्यसपछि मैले त्यो दोबाटोको वरिपरि चारैतिर हेर्न थाले अनि त्यति बेला मैले देखेँ कि त्यो दोबाटोको वरिपरि चारैतिर कुनै घर थिएन। त्यहाँ भने पर परसम्म सुनसान र अन्धकार वातावरण थियो। मैले त्यो दोबाटो वरिपरि कतै पनि घर नदेखेपछि मैले त्यो सानी केटीलाई प्रश्न गरे, "नानो, तिम्रो घर खै त? यो ठाउँमा त कुनै घर छैन त।" मैले यति भनेपछि त्यो सानी केटीले भनी, "होइन के अङ्कल, यो ठाउँ नै मेरो घर हो, म यहीँ बस्छु।" त्यो सानी केटीको यो कुरा सुनेपछि भने मेरो मनमा चिसो पस्न थाल्यो। मलाई अलि डर पनि लाग्न थाल्यो। त्यसपछि त्यही बेला त्यो सानी केटीले आफ्नो टाउको अचानक मतिर घुमाई अनि मलाई एक होरो रिसाए जसरी घुरेर हेर्न थाली। त्यो सानी केटीले यसरी अचानक टाउको घुमाएर घुरेर हेर्न थालेपछि भने मलाई झन डर लाग्न थाल्यो। त्यसपछि मैले जे डर लाग्दो दृश्य देखेँ त्यो मैले अहिलेसम्म पनि बिर्सन सकेको छैन। त्यसपछि के भयो भन्दा त्यसपछि अचानक त्यही बेला त्यो सानी केटीको उचाइ बढ्दै जान थाल्यो र हेर्दा हेर्दै त्यो केटीको उचाइ बाँस जत्रो अग्लो भयो। अब भने त्यो सानी केटी एकदम अग्लो र डर लाग्दो देखिरहेकी थिए। त्यो सानी केटीले मलाई अझै पनि एक होरो घुरेर हेरिरहेकी थिए। यो भयावह डर लाग्दो दृश्य देखेपछि भने मेरो त जिउ नै फुलेर आयो। अब भने मलाई थाहा भइसकेको थियो कि त्यो सानी केटी सामान्य केटी नभएर भूत प्रेत हो भनी। त्यसपछि मैले मनमनै यो सोच्न थाले कि आज पक्कै यो सानी डर लाग्दी केटीले मलाई मारेर खाने भई भनी। यो सोचेपछि भने म त्यहाँबाट छिटो छिटो मोटरसाइकल कुदाएर भाग्न थाले। म जब त्यहाँबाट मोटरसाइकल कुदाएर भाग्दै थिएँ, मलाई त्यति बेला यस्तो महसुस भइरहेको थियो कि मानौ त्यो सानी केटी अझै पनि मेरो मोटरसाइकलको पछाडिको सिटमा बसिरहेको जस्तो। यो महसुस गरेपछि भने मैले डरले गर्दा पछाडि फर्किएर हेर्ने हिम्मत पनि गरिन। त्यसपछि त्यसको एकैछिनको समयमा म मेरो घरमा आइपुगे। म घरमा आइपुगेपछि मैले सबै घटनाबारे मेरी आमालाई बताएँ। त्यसपछि मेरी आमाले मलाई गाली गर्दै भन्नुभयो, "तेरीमा गधा, धन्न तलाई त्यो भूतले खाएन। त्यो सानी केटी सामान्य केटी होइन, त्यो केटी पक्कै भूत हो। अबबाट राति राति जो पाइ त्यहीलाई मोटरसाइकलमा बसाल्ने काम नगर।" साथीहरू, यो घटनापछि भने मलाई भोलिपल्टबाट ज्वरो आउन थाल्यो। त्यसपछि त्यही दिन झारफुक गराउन म एकजना धामीकोमा गएँ। धामीकोमा पुगेपछि धामीलाई मैले सबै घटनाबारे बताएँ। त्यसपछि धामीले मलाई झारफुक गर्न थाल्नुभयो अनि भन्नुभयो, "भाइ, तिमीले हिजो भेटेको त्यो सानी केटी सामान्य केटी होइन। त्यो सानी केटी त त्यही दोबाटोमा दुर्घटनामा परेर मरेकी केटीको प्रेत हो।
धन्न तिमीलाई हिजो त्यो केटीको प्रेतले खाएन। अबबाट राति राति जो पाइ त्यहीलाई मोटरसाइकलमा बसाल्ने काम नगर। साथीहरू, धामीले झारफुक गरेपछि भने मेरो ज्वरो पनि निको भयो। तर यो घटनापछि भने डरले गर्दा मैले मेरो पसल नै बेच्दिए। त्यसपछि मैले कपडाको पसल आफ्नै घरमा खोले र यो घटनापछि मैले राति राति मोटरसाइकलमा कसैलाई बसाल्ने काम गरेको छैन।